नमस्ते। रवि लामिछानेको गिरफ्तारी प्रकरण एकदमै चर्केर जाने सम्भावना देखा परेको छ। यसका पछाडि मैले के कारण देख्छु, जस्तो त्यो जुन प्रकारको समस्या थियो अथवा जुन प्रकारको गल्ती थियो त्योभन्दा धेरै अतिरञ्जित गरेर मानौ यस्तो लाग्छ कि रवि लामिछानेलाई कुनै पनि हालतमा फसाई छोड्ने त्यो रणनीति अन्तर्गत चाहिँ केस अगाडि बढेको देखिन्छ। समाचारमा आए अनुसार उनलाई सङ्गठित अपराधमा पनि छानबिन सुरु गरिएको छ, जबकि सङ्गठित अपराध भनेको बिल्कुलै फरक केस हो। त्यो एउटा ग्याङ बनाएर सङ्गठित रूपमा कुनै अपराध गर्नको निम्ति गरिने कामलाई सङ्गठित अपराध भनिन्छ। जबकि उनको विषयमा छानबिन गरिएको शासक वर्गहरूको जुन एउटा रिपोर्ट छ, त्यो रिपोर्टले उनले आफूले नै पैसा ट्रान्सफर गरेको नदेखेको भनेर चाहिँ सिफारिस गरेको छ। हैन, उनको अध्यक्षताको समयमा पैसाको हिनामिना भएको, तर उनले पैसा आफ्नो हातमा आफ्नो खातामा ट्रान्सफर नगरेको भनेर उनले आफै सिफारिस गरिरहेका छन्। एउटा केस। दोस्रो, अब त्यो केससँग सम्बन्धित धेरै मान्छेहरू छन् जो गिरफ्तार भएका छैनन्, जस्तो जीबी राई भन्ने व्यक्ति, यिनीहरूले पहिले रवि लामिछाने मन्त्री भएको बेला यिनले बारम्बार उठाएको कुरा हो कि जीबी राईलाई रविले पक्राउ गरेन। तर रवि लामिछाने मन्त्रीबाट निस्केको धेरै भइसक्यो, जीबी राईलाई यिनीहरूले पनि पक्राउ गरेका छैनन्, त्यो जोगाइरहेका छन्। तेस्रो कुरा, जस्तो यो अरबौंको ठगीमा काङ्ग्रेसका नेता धनराज गुरुङको नाम पनि आएको छ, प्रमाणिक रूपमा सारा चिजहरू देखिएका छन्, त्यसलाई सबैले स्वीकार गरेका छन्, तर उनको विषयमा छानबिन अगाडि बढेको छैन वा छानबिन गर्ने कुनै पनि सम्भावना छैन। अब यो घटनालाई हेर्दाखेरि हामीले योभन्दा अगाडिको त्यो भुटानी केसको एउटा घटना हेरौँ, यिनको नियत बुझ्नको निम्ति। त्यही केसमा टोपबहादुर रायमाझीलाई जेल चलान गरियो, तर बालकृष्ण खाँडलाई चाहिँ तपाईँको छोडियो, हैन, पक्राउ परेका व्यक्तिलाई छोडियो। त्यसको मुख्य अभियुक्त भनेर चाहिँ परिचित आर्जु राणालाई चाहिँ तपाईँको मन्त्री बनाइयो। यो सबै हामीले देखिरहेका छौँ। यसैबाट हामीले यो नियत के हो भनी चाहिँ तपाईँको अलिकति अनुमान गर्नुपर्ने स्थिति छ। नियत के हो, जस्तो मैले यहाँहरूलाई बारम्बार भनेको कुरा के हो भन्छ भने, रवि लामिछानेलाई कुनै पनि हालतमा भए पनि नभए पनि अथवा चाहिँ जति हो त्यो समस्या दोष जति हो त्यसभन्दा हजारौं गुणा बढाएर भए पनि रवि लामिछानेलाई दण्डित गर्ने, दोषी देखाउने अथवा उनलाई पार्टी राजनीति गर्नबाट चाहिँ वञ्चित गर्ने एक मात्र उद्देश्य यिनीहरूको छ। जस्तो अब यो घटना हेर्दाखेरि मानौ कस्तो भइरहेको छ भन्छ भने, यिनी जो चाहिँ गिरफ्तार गरिएका छन् यिनीहरू एकदमै सदाचारी हुन्। यिनी कुख्यात लुटेराहरू, पेशेवर लुटेराहरू, अपराधीहरू, हैन, अरबौंको सम्पत्ति चाहिँ सारा दुनियाँले आँखाले देख्ने गरी यिनले चाहिँ भोगचरण गरिरहेका छन्। यिनी ठुल्ठुला दरबारमा बस्छन्, यिनको खर्च त्यो मात्र होइन, भर्खरै एमालेको एउटा विवाद आएको छ, दण्डित एउटा अपराध ठगी र विभिन्न खालका चाहिँ तपाईँको उसमा ऊ मिनबहादुर गुरुङसँग हाकाहाकी चाहिँ तपाईँको जग्गा दानको नाममा लिएर यिनीहरू बडो निर्लज्जतापूर्वक त्यसलाई ठिक हो भनी ओकात गरिरहेका छन्। यति मात्रै होइन कि त्यो मुद्दामाथि प्रश्न उठाउने एमाले भित्रका केही मान्छेहरूलाई प्रष्टीकरण सोधेका समाचार आइरहेका छन्। यिनी यस्ता कुख्यात अपराधीहरू हुन् नाङ्गो रूपमा। तर यिनीहरूले रवि लामिछानेको प्रकरणलाई यसरी उठाइरहेका छन् कि नेपालमा यिनले कहिले पनि एक पैसा भ्रष्टाचार गरेनन्, यिनी एकदमै सदाचारी हुन्। अब यस्तो सदाचारी व्यवस्थाभित्र, सदाचारी वातावरणभित्र रवि लामिछानेले सबै वातावरण दुर्गन्धित बनायो, हैन, अथवा उसले पहिलो पटक अपराध गर्यो, मामुली भए पनि गम्भीर भए पनि पहिलो पटक अपराध गर्यो। यिनको लोकतन्त्रको छवि बिटोलियो र यिनको चाहिँ तपाईँको इज्जतमाथि आँच आयो भन्ने खालले प्रस्तुत गर्न खोजिरहेको देखिन्छ।
म यिनको एउटा चरित्र, जस्तो यस्ता चरित्र अलिकति खोल्नुपर्ने बेला छ, सबै नेपालीले बुझ्नुपर्ने बेला छ। किन भन्छ भने यसले केही कुराको सङ्केत गरिरहेछ। यो रविको कुरा मात्रै होइन, भोलि जो सुकैका विरुद्धमा पनि यस्ता अपराधहरू अगाडि बढ्न सक्छन् राज्यको तर्फबाट। जस्तो एउटा उदाहरण दिउँ म, एमालेको म उदाहरण दिन्छु होइन, अरू छोडिदिउँ। मदन भण्डारी मार्नको निम्ति महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँको पर्दा पछाडि इन्डियाको थियो, त्यो सबैलाई थाहा छ होइन। काङ्ग्रेसले पहल गर्यो होइन, इन्डियन आदेशमा काङ्ग्रेसले गिरिजाले पहल गर्यो, इन्डियाले मार्यो। त्यही इन्डियाले दिएको पैसाले यिनले मदन भण्डारी फाउन्डेसन चलाइरहेका छन्। यिनी त्यो स्तरका अपराधीहरू हुन्। जसले मदन सबै थाहा छ, जसले मदन भण्डारीको हत्या गर्यो गरायो, त्यो साम्राज्यवादी देशसँग पैसा लिएर मदन भण्डारी फाउन्डेसन यिनले चलाइरहेका छन् र दुनियाँलाई बेकुफ बनाइरहेका छन् होइन। र यस्तो गरिरहेका छन् के भन्यो भने इन्डिया भनेको बडो सदाचारी चाहिँ देश हो होइन। जस्तो मदन भण्डारीप्रति एकदम सद्भाव राख्थ्यो अथवा नेपालप्रति ठुलो सद्भाव राख्छ भन्छ। अनि त्यो इन्डियाबाट पैसा ल्याउने, मदन भण्डारी फाउन्डेसन भित्र पैसा ल्याउने माध्यम भनेको अहिलेको केपी ओलीको चाहिँ तपाईँको पार्टी महासचिव। अब यस्ता जघन्य अपराधीहरू हुन् यिनीहरू। त्यस कारणले गर्दाखेरि यिनीहरूले जे गर्छन् नि, हामीले त्यसलाई ठिक उल्टो ढङ्गले बुझ्नुपर्ने तपाईँको अवस्था छ। जस्तो यो हामीले किन देखिरहेका छौँ यस्तो, जस्तो यस्तो निर्लज्जता, यस्तो चाहिँ तपाईँको बेइज्जती अथवा चाहिँ लाज पनि छैन, शरम पनि छैन, म को हुँ भन्ने चाहिँ उसलाई चाहिँ त्यो अनुभूति पनि छैन, फिलिङ पनि छैन। तर यस्तो किन गरिरहेका छन्? यसको कारण अलिकति विस्तृत दायरामा हामीले बुझ्नुपर्छ होइन। यो यिनको कुरो मात्रै देख्दिनँ मैले यहाँ। जस्तो अहिले संसारैभरि के हुन्छ भने यिनी फासिस्टहरू लोकतन्त्रको नाममा दुनियाँ लुट्दै आएका, सबै देशको कुरा, दुनियाँ लुट्दै आएका फासिस्टहरू, बर्बरहरू, ब्वाँसाहरू, पिशाचहरू को बीचमा एउटा डरलाग्दो सङ्कट छ अहिले। हामी त्यो सङ्कटसँग जोडेर हेर्नुपर्छ। किन भन्छ भने अहिले यिनले जे गरेका छन् नि, रविको नाममा जे गरेका छन्, अब त्यो विशुद्ध चाहिँ रविसँग मात्रै जोडिएको कुरा छैन यो होइन। उनी व्यक्ति, मलाई लाग्छ रविसँग मात्रै जोडिएको हुन्थ्यो, विशुद्ध अन्तर्राष्ट्रिय भूराजनीतिक चाहिँ घटनाबाट यो अलग हुन्थ्यो भने त्यो त केही होइन होइन। अब रविलाई जुन केस जति पैसामा यिनले मुछेका छन् त्यो त एमाले काङ्ग्रेस माओवादीको खाजा खर्च हो होइन, दुई चार दिनको त्यो खाजा खर्च हो, त्यसलाई ठुलो मान्ने यिनले प्रश्नै आउँदैन। तर कारण अर्कै छ। जस्तो उदाहरण हेरौँ, जस्तो मैले युक्रेनको उदाहरण दिन्छु। यहाँहरूलाई किन मैले युक्रेनको उदाहरण दिन्छु भन्छ भने जेलेन्स्कीलाई अमेरिकनहरूले उसको पार्टी बाहेक सबै पार्टीमाथि प्रतिबन्ध लगाउन लगाएको छ। 11वटा पार्टीहरूमाथि प्रतिबन्ध छ अहिले तपाईँको युक्रेनमा, कसैलाई पनि उसले काम गर्न दिएको छैन। त्यसमा पनि उसको राष्ट्रपति जितेको म्याद उहिल्यै सकियो होइन, सायद मार्चमै सकियो। ऊ जबरजस्ती राष्ट्रपति भनेर बसिरहेको छ। अब त्यसलाई पछाडि कसले राष्ट्रपति अनुमोदन गर्यो कसैलाई थाहा छैन। त्यो अनुमोदन गर्ने अमेरिका होइन, अमेरिकाले युरोपियन युनियनले अनुमोदन गरिदिए, ऊ राष्ट्रपति भएर चाहिँ जबरजस्ती गरेको छ, जब उसको म्यादै छैन, उसले चुनाव पनि गर्न मानेन, केही पनि गरेन। एउटा यो घटना हामीले हेरिरहेका छौँ। दोस्रो, मैले यहाँहरूलाई पहिले भनेको थिएँ, डोनाल्ड ट्रम्पमाथि पटक पटक हत्या गर्ने प्रयास भइरहेको छ। हत्या प्रयास मात्रै होइन, अमेरिकाको पूर्व विदेश मन्त्री जोन केरीदेखि लिएर हिलारी क्लिन्टनसम्मले अब अभिव्यक्ति स्वतन्त्रतामा लगाम नलगाउने हो अथवा छोटकरीमा भन्ने हो भने उनको भण्डाफोर गर्ने, उनको विरोध गर्ने र तिनले अहिलेसम्म गर्दै आएका अपराधहरूलाई बाहिर ल्याउने वा तिनको स्वतन्त्रता र तिनको प्रजातन्त्रको चाहिँ धज्जी उडाउने जति पनि सामाजिक सञ्जाल छन् अथवा व्यक्तिहरूले जो आफ्नो स्रोत प्रयोग गरिरहेछ त्यसमाथि अङ्कुश लगाउने, लगाम लगाउने भनेर बारम्बार उनले कुरा उठाइरहेका छन्। त्यसको निम्ति अमेरिकाको संविधान बदल्ने कुरा उठिरहेको छ। जस्तो अमेरिकाको संविधानको जो पहिलो संशोधन भयो, त्यो पहिलो संशोधनमा वाक स्वतन्त्रता, पेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता माथि बन्देज लगाउने कुनै पनि कानुन अमेरिकामा बनाउन नपाइने भन्ने व्यवस्था छ। त्यसलाई चाहिँ तपाईँको रद्द गर्ने र अब अभिव्यक्ति वा चाहिँ तपाईँको वाक स्वतन्त्रतामाथि अङ्कुश लगाउने कानुन बनाउने कुरा तपाईँको अमेरिकामा उठिरहेको छ। जबकि त्यो अमेरिका भन्ने देश, त्यसमा पनि डेमोक्रेट कथित उदारवादीहरू यिनी स्वतन्त्रताका ठेकेदार हुन्। यिनले अहिलेसम्म हामी ठेकेदार हौँ भन्थे, हैन? यो स्वतन्त्रताका, व्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका ठेक्का लिने ठेकेदार हामी हौँ, बाँकी सबै अधिनायकवादी हुन् भनेर भन्थे। अहिले उनीहरू त्यो ठाउँमा पुगेका छन्। दोस्रो उदाहरण। तेस्रो उदाहरण हामीले युरोपका कतिपय देशहरूमा देख्छौँ। ठ्याक्कै यही कुरो बेलायतमा उठिरहेको छ, अहिले ब्रिटिसमा उठिरहेको छ। तपाईँको फ्रान्समा भर्खरै एउटा चाहिँ जनमत सर्वेक्षण बाहिर आएको छ। 78% मान्छेहरूले म्याक्रोनले तुरुन्तै राष्ट्रपतिबाट राजीनामा गर्नुपर्छ भनिरहेका छन्। नैतिकता हुन्थ्यो भने उनले गएको जो संसदको चुनाव भयो त्यसपछि नै राजीनामा गर्नु पर्थ्यो, किन भन्छ भने उनको पार्टी नराम्रोसँग हार्यो, हैन, साह्रै तल पर्यो। संसदमा म्याक्रोनसँग जनमतै छैन। जनमतै नभएको मात्रै होइन कि त्यहाँ जो चुनाव भयो नि, तिनवटा मोर्चा विशेष गरेर, एउटा वामपन्थी मोर्चा, एउटा म्याक्रोनको मोर्चा र अर्को चाहिँ तपाईँको लिपेनको मोर्चा, जो राष्ट्रवादी भनिन्छ त्यो मोर्चा। अब त्यसमा उनले सबभन्दा ठुलो दल, सामान्यतः नीति, यिनी प्रतिक्रियावादी फासिस्टहरूको मुखको कुरा सुन्ने हो भने जो सबभन्दा धेरै सिट ल्याएको हुन्छ नेतृत्व त उसले गर्नुपर्ने, किन जनमत त उसँग छ, बढी जनमत उसँग छ। तर म्याक्रोनले के गर्यो भने चौथो स्थानमा रहेको एउटा दलको मान्छेलाई जबरजस्ती चाहिँ तपाईँको प्रधानमन्त्री बनायो अहिले, हैन। जो पहिलो दल थियो, जो वामपन्थी भनिने दल थियो, उनीहरूले सारेको चाहिँ तपाईँको उम्मेद्वारलाई उसले प्रधानमन्त्री बनाउन चाहिँ मानेन, अस्वीकार गर्यो। अब यिनी घटनाक्रममा घटना आफ्ना खालका छन्, क्षेत्र फरक छन्, विषयवस्तु चाहिँ तपाईँको फरक देखिन्छन्, सन्दर्भ फरक छन्, तर सबैको सार के छ भन्छ भने अहिले चाहिँ यो दुनियाँ लुटेर बसेका लुटेराहरू, माफियाहरू, माफियाका एजेन्टहरू अथवा चाहिँ अपराधीहरू, प्रजातन्त्रको खोल लगाएका अपराधीहरू यति गहिरो सङ्कटमा छन्, यति अप्ठ्यारो ठाउँमा छन् कि त्यो आफ्नो बचाउको निम्ति यिनीहरू नाङ्गो रूपमा उत्रिनु परेको छ। अहिले भएको यहाँ यति हो, नेपालमा भएको यति हो। जस्तो एउटा त आन्तरिक रूपमा के थियो भन्छ भने जस्तो रवि लामिछाने जस्ता केही मान्छेहरू अथवा चाहिँ अहिले बालेनका विरुद्ध एमालेको अभियान हामीले देखिरहेछौँ। नेपालमा यो जो परिवर्तन देखा परिरहेछ नि, यसबाट यदि सबैभन्दा बढी कुनै शक्ति डराएको छ भने त्यो एमाले हो। यो सबैले बुझ्नुपर्छ। सबभन्दा किन भन्छ भने सबभन्दा ठुलो लुट त्यसैले मचाएको थियो, यो मान्छेले बुझेको थिएन, हैन। जस्तो अरूले व्यक्तिगत रूपमा गरेका थिए, काङ्ग्रेस, माओवादी, मधेसवादी सबैले, राप्रपा सबैले व्यक्तिगत रूपमा लुटेका थिए, तर संस्थागत रूपमा, पार्टीगत रूपमा विधि मिलाएर, सिस्टम मिलाएर अरबौं खरबौं देशको सम्पत्ति लुट्ने यदि कुनै अपराधी ग्याङ हो भने त्यो एमाले हो। त्यसकारणले सबभन्दा भयभीत उनीहरू छन्, एउटा कुरा। र अब एमाले नै बढी किन यस्तो गर्छ? जस्तो मैले भने बालेनका विरुद्ध एमाले नै किन केन्द्रित छ, अथवा यो रविका विरुद्धमा एमाले नै किन केन्द्रित छ, यसका पछाडि अर्को कारण छ, त्यो सबै नेपालीले बुझ्नुपर्छ। त्यो के हो भन्छ भने एमाले भनेको एनजिओ सत्ता हो, हैन। एमाले जो देशमा शासन गर्छ नि त्यो एनजिओको शासन हो। त्यो एमाले भने पार्टीको होइन, एमाले पार्टी नै होइन, त्यो एनजिओको शासन हो। त्यसकारणले एनजिओको शक्ति लागेको छ यहाँ अहिले यो सबै गराउन। किन नेपाल जसरी लुटिया छ नि एनजिओले, एनजिओको स्थिति अहिले के छ भन्छ भने एनजिओले सारा नेपालका नीतिहरू एनजिओले बनाउँछन्। अहिले जति पनि मन्त्रालय छन् र तिनका मातहतका जति निकाय छन् सबै नीति एनजिओबाट बन्छ, यहाँका मान्छेबाट बन्दैन। जस्तो शिक्षा नीति, स्वास्थ्य नीति, वन नीति, कृषि नीति, अथवा चाहिँ तपाईँको व्यापार नीति, सुरक्षा नीति, न्याय नीति, हैन, यतिसम्म कि तपाईँको अदालतहरूभित्र अरबौं लगानी गर्ने चाहिँ बाटो खोलिसकेका छन् यिनले। त्यसकारणले एमाले कमजोर हुने अथवा एमालेलाई चुनौती प्रस्तुत हुने भनेको एनजिओको सत्ता चाहिँ कमजोर हुने हो।
त्यसकारणले अहिले सारा विदेशी शक्ति भन्नाले होला, फेरि यो भ्रम के नरहोस् भन्छ भने अरू जो छन् एमालेको विरोध गर्ने उनी विदेशी प्रभावबाट चाहिँ मुक्त स्वच्छ, मैले त्यो भन्न खोजेको होइन, होइन। अब किन भन्छ भने व्यवस्थालाई समर्थन गर्ने, यही चाहिँ तपाईँको विदेशीको बक्सिसलाई चाहिँ प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, होइन, पाखण्डी कुरा गर्नेहरू अब आदि मामिलामा सबै एक ठाउँमा छन्, फरक केही पनि होइन। तर सत्तै चलाउने जब कुरा छ नि, एनजिओ भनेको विशिष्ट रूपमा के अरे चाहिँ तपाईँको एमाले भनेको विशिष्ट रूपमा तपाईँको एनजिओको जालो, एनजिओको संस्था, एनजिओको छाता सङ्गठन। त्यस कारणले एमाले कमजोर हुने भनेको देशको सत्तामा नेपालको राज्य प्रणालीभित्र एनजिओहरू कमजोर हुने भनेको हो। त्यस कारणले यो विदेशी शक्तिहरूको सारा शक्ति अहिले लागेको छ एमालेलाई कमजोर बन्न नदिन। दोस्रो कारण। तेस्रो कारण मैले बारम्बार भन्छु नि, अहिले यो नवउदारवादी फासिस्टहरू अथवा प्रजातन्त्र भन्ने, व्यक्ति स्वतन्त्रता भन्ने, वाक स्वतन्त्रता भन्ने यिनी जङ्गलीहरू होइन, जसको नक्कली चाहिँ तपाईँको नारा मात्रै आजसम्म सुन्नुहुन्थ्यो, यिनीहरू दुनियाँभरि चरम सङ्कटमा छन्। मैले अमेरिकाको कुरा गरेँ, जस्तो अहिले बहस भइरहेछ, अमेरिकाको सत्ता डिप स्टेटले चलाउँछ होइन, त्यहाँ चुनिने राष्ट्रपतिले होइन, यो आम बहस भइसक्यो अहिले होइन। युरोपको हालत त्यही छ, जर्मनीमा त्यही भनिरहेछन्। यो सोल्ज भनेको यो चाहिँ तपाईँको माफियाहरूको डिप स्टेटको एउटा प्रतीति मात्रै हो। अब म्याक्रोनको त मैले धेरै पटक फ्रान्सका केही नेपालीहरूसँग छलफल गरेँ, म्याक्रोन त माफियाहरूले बोकेको तपाईँको विशिष्ट पात्र हो होइन। जस्तो उसले चुनाव जित्छ नि, यस्तो बदनाम हुँदाहुँदै, यस्तो अलोकप्रिय हुँदाहुँदै उसले जो चुनाव जित्छ नि, चुनाव त जिताइने हो, जित्ने त होइन, होइन, त्यो माफियाले गरिरहेको छ। किन माफियाहरूको एकदमै वफादार। जस्तो अमेरिकामा बाइडेनको हामीले त्यही देख्यौँ, उसको दिमागले काम गर्दैन होइन, सारा दुनियाँले देखेको छ, उसको होसै छैन, तर जबरजस्ती जसरी ठेल्न खोज्यो नि, जबरजस्ती राष्ट्रपति त्यसैलाई बनाउने। किन भन्छ भने ऊ रबर स्ट्याम्प हो, उसले छाप लगाइदिनु हो, माफियाहरूको प्रस्तावमा उसले छाप लगाइदिनु मात्रै हो। तर चाहिँ अब हुँदा हुँदा ऊ उठेर चाहिँ अब जित्ने सम्भावना सारा चाहिँ समाप्त भएपछि होइन, अब डेमोक्रेटहरूको हातबाट जाने होइन निश्चितै भएपछि बाध्यतापूर्वक किनारा लगाउनु पर्यो, होइन भने त्यो माफिया वर्ग बाइडेनलाई किनारा लगाउने पक्षमा छैन। यो हामीले देखिरहेछौँ। यो किन भइरहेछ भन्छ भने यो विश्वभरि सत्ता चलाउँदै आएको जो माफिया छ नि, यो अहिले चाहिँ डरलाग्दो सङ्कटको बिचमा छ, एकदम ठुलो सङ्कटको बिचमा छ। त्यस कारणले गर्दाखेरि जसरी पनि बचाउने कुन तरिकाले बस्ने त, अब जस्तो कोही चाहिँ चुनौतीको रूपमा कोही आयो भने त्यसलाई सिद्ध्याउने कि आफ्नै पङ्क्तिभित्र उनीहरू चुनौती आउन दिँदैनन्। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, जस्तो अहिले रवि बालेन एमालेको बिचमा जो देखिया छ नि, धेरै नै लाग्ला, अब आकाश पाताल केही फरक छ कि भन्ने पनि लाग्ला, फरक त छ, धेरै फरक छ। एमाले जस्ता अपराधी त अरू होइनन्, धेरै फरक छ, तर पनि त आधारभूत रूपमा गुणमा, चरित्रमा, जगमा होइन, अब त्यो अन्तर त होइन। तर अन्तर नभएका शक्तिहरूको बिचमा पनि के हुन्छ भन्छ भने कुन शक्तिको चाहिँ स्वार्थ के हुन्छ र कुन शक्ति कसका पछाडि हुन्छ त्यसले फरक पार्छ। जस्तो म अन्तर्राष्ट्रिय उदाहरण दिउँ, जस्तो अहिले एमाले गरिरहेको छ नि अहिले, अब रविलाई जसरी पनि सिद्ध्याउने भन्ने एमाले जो लागिरहेछ नि, हामीले यसलाई बुझ्न कसरी बुझ्नुपर्छ भन्छ भने जस्तो दुईटा उदाहरण दिन्छु मैले। अमेरिकन राष्ट्रपतिले केही महिना अगाडि एउटा कुरो बाहिर बोले। उनले के बोल्यो भन्छ भने जापानमा नेटोको चाहिँ सबैको क्षेत्रीय कार्यालय राख्ने, एसियाली कार्यालय राख्ने भनेर बाइडेन बोले। बोल्ने बित्तिकै चाहिँ फ्रान्सको राष्ट्रपतिले आपत्ति जनायो, हाम्रो यसमा कुनै पनि प्रकारको सहमति हुँदैन। किन भन्छ भने उसले तर्क के दियो भन्छ भने नेटो भनेको ट्रान्स एटलान्टिक सङ्गठनहरूको देशहरूको सङ्गठन हो, अथवा चाहिँ आन्ध्र महासागरले जोडेको जो अमेरिका र पश्चिम युरोप छ ती देशहरूले बनाएको, तिनको निम्ति बनेको सङ्गठन हो र त्यो आन्ध्र महासागरको सेरोफेरोभन्दा बाहिर नेटो चाहिँ तपाईँको जान सम्भव छैन, होइन। अब अमेरिका र फ्रान्सको बिचमा त ठुलो विरोध जस्तो त देखियो त्यहाँ, होइन। जबकि म्याक्रोन र बाइडेन त फरक त होइन, मान्छे त उही हो, चरित्र उही हो, नीति उही हो, उही साम्राज्यवादी हो, उही बर्बर हो, उही बुवासो हो, तर उनको स्वार्थ पाटो, उनको आफ्नो स्वार्थको कुरा हुन्छ, होइन। जस्तै त्यस्तै अर्को एउटा उदाहरण, अस्ति चाहिँ जापानको प्रधानमन्त्रीले इन्डियासँग एउटा प्रस्ताव राख्यो, हामी नेटोमा सामेल हौँ र एसियामा पनि नेटोलाई ल्याउँ, किन अमेरिकाले भन्न लगायो। अमेरिकाले आफै भन्दाखेरि फ्रान्सले एकचोटि विरोध गरिसकेको थियो। अब एसियाली देशहरूको नै यसमा रुचि छ भन्ने देखाउन अमेरिकाले भन्न पठायो, जापानले चाहिँ प्रस्ताव राख्यो, इन्डियाले मानेन, जुनसुकै कारणले भए पनि मानेन, होइन। अब त्यहाँ चाहिँ जस्तो इन्डिया र तपाईँको के अरे चाहिँ तपाईँको जापान के फरक देश हुन्? आधारभूत सोचै एकदम उल्टा भएका देश हुन्? होइन, एउटै हो, होइन। जापान पनि एउटा साम्राज्यवादी देश हो, इन्डिया पनि साम्राज्यवादी देश हो, चरित्र एउटै हो, कित्ता सबै एउटै हो, तर कुरा मिलेन, होइन। जस्तो अहिले गाजामा युद्धलाई लिएर इजरायलमाथि फ्रान्सले प्रतिबन्ध लगायो, हतियार आपूर्ति बिक्री सबै प्रतिबन्ध लगायो। अरू केही देशहरू जस्तो स्पेनले लगायो, के अरे चाहिँ तपाईँको आयरल्यान्डले लगायो, धेरै देशहरूले लगाइरहेछन्। यसको मतलब के यी देशहरू अमेरिकाभन्दा फरक हुन् अथवा चाहिँ तपाईँको जर्मनी र बेलायतभन्दा फरक हुन्? होइन। किन भन्छ भने फरक नहुँदा नहुँदै पनि उनको आफ्नो स्वार्थ भन्ने हुन्छ, विशिष्ट आफ्नो निजी स्वार्थको कुरा हुन्छ। हो, अहिले त्यो हो। अहिले चाहिँ तपाईँको यहाँ आएको के हो भन्छ भने एउटा त अब यो नयाँ शक्ति उदायो भने हाम्रो हातबाट सत्ता जान्छ, यिनको आफ्नो यो लुटेर खानेहरूको व्यक्तिगत कुरा हो, लुटेर खानेहरूको यिनको जान्छ। दोस्रो चाहिँ अब एमाले कमजोर भयो भने एनजिओको सत्ता कमजोर हुन्छ, होइन। जस्तो अहिलेको जस्तो हाली मुहाली त हुँदैन, अहिले त सारा देशै एनजिओहरूले चलाइरहेछन् पर्दा पछाडिबाट, अब त्यो कमजोर हुन्छ। र त्यसमा चाहिँ मैले भनेको यो रविको केसमा के छ भन्छ भने विशुद्ध अमेरिकनहरूको योजना हो यो। यसमा कसैले भ्रम नपाले हुन्छ। किन भन्छ भने उनलाई भिड बटुल्न एउटा विकल्प उनीहरूले के गर्छन् भन्छ भने जस्तो साम्राज्यवादको नीति कस्तो हुन्छ भन्छ भने उसको आफ्नो केही पनि हुँदैन, जसले उनको स्वार्थलाई अगाडि बढाउँछ अथवा उनको स्वार्थको पक्षमा काम गरिदिन्छ त्यो चरणको त्यही पात्र नै उसको आफ्नो हो, होइन। उसको काम गर्दासम्म ऊ आफ्नो हो। अब ऊ एक्सपायर भयो, होइन, एक्सपायर भयो भने उसमा आकर्षण शक्ति सकियो अथवा उसँग केही चिजहरूमा चाहिँ तपाईँको तलमाथि मनमुटाव हुन थाल्यो भने त्यसलाई चाहिँ किनारा लगाइन्छ, सिधाइन्छ, होइन। साम्राज्यवाद त्यो हो। त्यसकारणले जस्तो चाहिँ घन्टी पार्टी बनाउँदाखेरि रविलाई यिनले प्रयोग नगरेको होइन, होइन। चाहे चाहिँ प्रत्यक्ष रविलाई जानकारी भएर प्रयोग गरिएको होस्, चाहे पर्दा पछाडिबाट चाहिँ कोही मान्छे लगाएर उकासेर प्रयोग गरिएको होस्, प्रयोग गरे भिड बटुले, होइन। त्यो के थियो भन्छ भने जस्तो विदेशीले के गर्छ, जस्तो इन्डियन, अमेरिकन, युरोपियनले के गर्छ भन्छ भने अब एउटा माथि त उनीहरू त भर त पर्दैन, होइन। अब त्यो डुब्यो भने गर्ने के त, सबै डुब्छ। त्यस कारणले यिनले 1 2 3 4 यसरी चाहिँ विकल्पको नाममा हरेक खालका शक्तिहरूलाई उठाइरहेका हुन्छन्, पालिरहेका हुन्छन्। कसैलाई पालेका मात्रै हुन्छन्, त्यो समय नआउँदासम्म उठाउँदैनन्। जस्तो ढडिया हुन्छ नि, माछा चाहिँ फसाउने ढडिया ठाउँ ठाउँमा थापिन्छ, त्यस्तै थापेका हुन्छन् यिनीहरू। अनि जस्तो एउटा ढडिया जस्तो काङ्ग्रेस भयो, अर्को ढडिया माओवादी भयो, अर्को मधेसवादी भयो, एउटा राप्रपा भयो अथवा एमाले भयो। अनि पछिल्लो कालमा यो संविधान जारी नहुँदासम्म त यिनै प्रयोग भए काफी थिए। किन भन्छ भने मान्छेमा भ्रम पार्ने खालका केही मसला थिए, होइन। जस्तो संविधान लेख्नु छ, संविधान लेखिएको छैन, संविधानमा यो कुरो राख्नु छ, धर्मनिरपेक्षता हाल्नु छ, सङ्घीयता हाल्नु छ, अथवा गणतन्त्रको कुरा हाल्नु छ, अथवा अरू कुरा हाल्नु छ, अब नेपाललाई चाहिँ पूर्ण प्रजातान्त्रिक बनाउनु छ, मान्छेलाई अल्मल्याउने केही मुद्दाहरू थिए। अब संविधान जारी भइसकेपछि तिनी मुद्दा त सकिए, जुन मुद्दाको आधारमा यिनले ठगी खाएका थिए तिनी मुद्दा त सकिए, गर्ने के त, गर्ने सकिए पनि अनि यिनी बदनाम पनि हुँदै गए। यिनको यो लुट, यो अपराध सारा दुनियाँले देख्दै गयो। अब विश्वको भूराजनीति पनि विस्फोटक हुँदै गयो। अनि त्यो विश्वको भूराजनीतिले यिनका मालिकका बीचमा पनि तपाईँको फाटो ल्याउँदै गयो स्वार्थमा। जस्तो अघि नै मैले भने नि, गाजालाई लिएर युरोपियन र अमेरिकाको बीचमा फाटो आयो, होइन। अथवा चाहिँ तपाईँको युक्रेनलाई लिएर पनि यो देशभित्र तपाईँको फाटो आयो, अथवा चाहिँ भोलि चाहिँ ताइवानलाई लिएर पनि त्यहाँ चाहिँ अलिकति मतभेद देखिन्छ आदि इत्यादि। त्यो फाटोले उनले खुवाएका, उनले चारो हालेका स्थानीय लोकल ब्रोइलरहरू जो देश देशमा ब्रोइलर हुन्छन्, अब तिनमा पनि फाटो आयो। जस्तो यहाँ पनि त्यही भएको, जस्तो अब कसले अमेरिकनको खाइरहेछ, कसले युरोपियनको खाइरहेछ, युरोपियनभित्र कसले फ्रान्स र जर्मनीको खान्छ, कसले ब्रिटिसको खान्छ, कसले नर्वेको खान्छ, कसले इन्डियनको खान्छ। अब यिनी खुवाउने शक्तिहरूको स्वार्थ चाहिँ विश्वको भूराजनीतिमा बाजिँदै गएपछि त्यसको असर यहाँ पर्यो र यिनीहरू पनि बाजिन थाले। अनि साम्राज्यवाद कहाँ गयो त भन्छ भने अब यिनलाई नेपालीहरूले पत्याउन छोडे। जस्तो संविधान जारी भयो, नेपालको स्थितिमा सुधार त हुने सम्भावना त छैन, त्यो त बुझिएको छ विदेशीले, होइन, उसले सुधार हुन पनि दिँदैन। त्यसपछि गर्ने के त भनेपछि भोलि यिनका विरुद्ध जनमत उत्रिने स्थिति आयो भने त ठुलो खतरा पैदा हुन्छ। त्यस कारणले अर्को एउटा चाहिँ तपाईँको बुकुरो उसले खडा गर्छ बाहिर, होइन। जस्तो पहिलो प्रयास त हामीले देख्यौँ नि, पहिलो प्रयास उनले बाबुरामलाई गरे। संविधान जारी हुने बित्तिकै माओवादीबाट निकाले अनि नाम के नयाँ शक्ति, शब्द हेर्नुहोस् न, त्यो शब्द नयाँ शक्ति भन्ने जो तपाईँको नयाँ भन्ने शब्द देख्नुहुन्छ नि, त्यसका पछाडिको उद्देश्य के हो भन्छ भने अब यिनी दलहरू चाहिँ पुराना भए, होइन। अब जस्तो अब देशको निम्ति यिनी कसैले काम गर्दैनन्, त्यो त बनी बनाउ थाहा छ, त्यो बाबुरामलाई एउटा मिसनमा चाहिँ प्रयोग भएको एउटा अपराधीलाई त्यो थाहा नहुने कुरा भएन। अनि उसले चाहिँ अब यिनी गनाउँदै जान्छन्, किन संविधान जारी भयो, हुने केही पनि छैन यहाँ, होइन, हुने केही पनि छैन, कसैले गर्ने केही पनि होइन। त्यस कारणले अब शब्दमा छल्न खोजे उनीहरूले, नयाँ शक्ति एउटा प्रयोग गर्न खोजे, केही काम लागेन, होइन, उनीहरू सफल भएनन्। किन भन्छ भने उही कुहिएको पात्र थियो, होइन, उही सडे गलेको गनाएको एउटा पात्र थियो, उसबाट हुने कुरा थिएन, चलेन। अनि बिचबिचमा उनीहरूले हरेक प्रयोग गर्दै गए, होइन। जस्तो कोही मान्छे विदेशबाट आए, पार्टी खोले, जस्तो अहिले पनि यही घन्टी खोल्दाखेरि पनि तपाईँहरूले ध्यान दिनुहोस्, राम्ररी दिनुहोस्, उनीहरूको केन्द्रीय समितिको जो पहिलो लिस्ट हेर्नु, सुरुको जो लिस्ट हो, अहिले पनि जो मान्छेहरू छन् अधिकांश युरोप र अमेरिकाबाट फर्केका मान्छेहरू छन्, फर्काइएका मान्छे छन्, होइन। नेपालमा बसेर कुनै राजनीति गरेका वा चाहिँ देशको निम्ति कुनै योगदान गरेर बसेका मान्छे छैनन्। तिनी युरोप र अमेरिकामा उतै नागरिकता लिएका, उतै जागिर खाएका, उतै विवाह गरेका मान्छेहरूलाई सर्लक्कै चाहिँ यहाँ फर्काएर घन्टी पार्टीको चाहिँ केन्द्रीय समितिमा तपाईँको राखियो, होइन। माने त्यो उनले एउटा विकल्प खडा गर्न खोजे। मैले भने अब काङ्ग्रेस एमाले माओवादीको धेरै चल्दैन, किन संविधान पनि जारी भइसक्यो, अब मान्छेलाई बहकाउने र बेकुफ बनाउने मुद्दा पनि छैनन्, होइन, मुद्दा पनि सकिए, अब राम्रो मुद्दा उठाउनु भएन, होइन, उनले दिएका विदेशीले दिएका मुद्दाहरू सकिए। त्यस कारणले अब यिनीहरू बिस्तारै बदनाम हुन्छन्, त्यसपछि गर्ने के? अनि विकल्प, होइन, घन्टी भयो, साझा भयो, अनि त्योभन्दा अगाडि पनि अलिकति अगाडिदेखि उनले विवेकशील भने एउटा चाहिँ प्रयोग गर्न खोजे, अनि चाहिँ भिड बटुल्नको निम्ति गरे। तर रविको प्रयोग त भिड बटुल्न मात्रै हो, अरू कामको निम्ति त होइन। जस्तो अहिले समस्या के हो, जस्तो एमालेलाई माओवादी पनि भन्छु मैले, यो बाहिर नाटक हो, अहिले समीकरणको निम्ति को कसँग मिल्या छ त्यो छुट्टै कुरा हो। तर रविको अन्त्य सबैले चाहन्छन्। किन चाहन्छन् भन्छ भने रविमा वाकपटुता छ, वक्तित्व कला छ, होइन, उनले बुझेका पनि छन्, लामो समयसम्म मिडियामा काम गरे, यिनका आन्द्राभुँडी पनि थाहा छ, होइन। त्यसकारणले रवि भोलि ठुलो समस्या बन्न सक्छ, यिनी सबैले बुझेका छन्, होइन। एउटा भोलि रवि एउटा समस्या बन्न सक्छ, उनले यो कुरो बुझेका छन्, नम्बर एक। दोस्रो के हो भन्छ भने अब त्यो भिड बटुल्न एउटा पार्टीको आकारसम्म चाहिँ मान्छेलाई ल्याउनुको निम्ति रविको प्रयोग भयो, तर मिसन अर्कै थियो। मिसन अर्कै के थियो भन्छ भने अमेरिकनहरूले नेपालमा जेलेन्स्की मोडेलको, होइन, एउटा पार्टी जो चाहिँ सत्तामा चाहिँ तपाईँको पुगोस् र पुग्थ्यो पनि, पुग्छ पनि, पुग्छ तपाईँको त्यो ढङ्गको एउटा ग्याङ उनले सङ्गठित गर्न सफल भयो भने त्यो सत्तामा पुग्छ। किन पुग्छ भन्छ भने यहाँ त चुनावबाट चाहिँ सरकारमा जाने त होइन, होइन, त्यो त कसैले पठाउने हो, चुनाव त देखाउने नाटक मात्रै हो, होइन। तपाईँ 99% भोट कुनै एउटा राम्रो मान्छेलाई दिनुभयो भने पनि त्यसको रिजल्ट चाहिँ अर्कोले जितेको आउँछ यहाँ, होइन। अब यस्ता थुप्रै घटनाहरू अमेरिकामा त हुन्छ, युरोपमा त हुन्छ, अब नेपालको कुरै छोडिदिनुहोस्, उनले बुथ कसरी बदल्छन् अथवा चाहिँ तपाईँको घपलाबाजी कसरी गर्छन्। अब ऊ चाहिँ तपाईँको के अरे युरोपका चाहिँ अत्यन्तै विकसित देशमा त यस्तो विवाद बारम्बार आइरहेको छ। धाँधली त्यहाँ चाहिँ नाङ्गो रूपमा धाँधली हुन्छ, बडो नबुझिने उही जादु देखाउँछ नि टुनामुना, त्यही ढङ्गले तपाईँको धाँधली गर्ने हरेक खालका उपकरणहरू छन् अहिले विकास भएका। भनेपछि यहाँ पनि उनले चाहेकै मान्छे जिताउने हो, होइन। अब त्यो बेला पनि के हो भन्छ भने त्यही घन्टीको चुनावको बेला पनि धेरै मान्छेलाई अनुभव छ हो, उनले बोलेर अथवा चाहिँ रविले हिजो मिडियामा काम गरेको देख्दा, बोलेको देख्दा भोट दिने मान्छे छन्, नभएका होइनन्, तर त्यो सबै भोट चाहिँ उनको ताकतले आएको होइन। त्यहाँ ठुलो शक्ति विश्वभरि लागेको थियो, विश्वभरि एउटा च्यानल जस्तो युरोपमा बस्ने, अमेरिकामा बस्ने, उहाँबाट मान्छे परिचालन गरियो र नेपालमा फोन गरेर के भन्छ भने कुनै पनि हालतमा यहाँ घर परिवारलाई कुनै पनि हालतमा घन्टीमा भोट दिने, अन्त नदिने हो, तिमी जहाँसुकै हौ, पार्टी सदस्य एमाले हो कि माओवादी हो कि काङ्ग्रेस हो कि, भोट चाहिँ घन्टीमा दिने, होइन। एक खालको अमेरिका र युरोपबाट व्हिप जारी भएको थियो, त्यहाँ बस्ने अधिकांश नेपालीहरूलाई त्यसरी परिचालन गरिएको थियो। अनि सामाजिक सञ्जाल, फेसबुकका तपाईँको ग्रुपहरू, ट्विटरका ग्रुपहरू, मिडियाबाजी, प्रचार प्रसार, यहाँ मूलधारका मिडिया, कथित मूलधारका जर र सरोजका मिडियाहरूले यत्रो चाहिँ होहल्ला गरी नि अतिरञ्जित गरे। किन भन्छ भने एउटा भिड जम्मा गर्नु थियो, त्यो निर्देशन थियो, त्यो भयो। तर के थियो भन्छ भने अब त्यो भिडलाई पार्टी बनाइसकेपछि त्यो रविको हातमा दिनु थिएन, होइन। किन अमेरिकनहरूले एउटा विकल्प बनाउन खोजिरहेको थिए। अब काङ्ग्रेस, एमाले, माओवादी अब बिस्तारै बिस्तारै चाहिँ सडेर तिनी झर्ने हुन्, झरिसक्यो भने कुनै विकल्प त चाहियो। अमेरिकनहरूले आफ्नो गिफ्ट चाहिँ तपाईँको त्यहाँ लग्न खोजेका थिए, पठाए। जस्तो पछिल्लो कालमा स्थापना कालपछि यो चुनावको सेरोफेरोमा तपाईँ ध्यान दिनुहोस् एकचोटि, होइन। त्यहाँ चाहिँ जम्मै मान्छे काङ्ग्रेसबाट गएका छन्, काङ्ग्रेसबाट गए, त्यो पनि गगन थापाको टिमका मान्छे छन् जम्मै गगन थापाको सचिवालय भनौँ अथवा उनको मातहतका विभागहरू विभिन्न जो बनाएको छन् नि, त्यहाँ काम गर्ने एकदमै सक्रिय मान्छेहरूको झुन्ड छ। अहिले लगभग कस्तो स्थिति छ भन्छ भने जस्तो देखिने चाहिँ तपाईँको फ्रन्ट हुन्छ नि त्यो घन्टीको पार्टीको, त्यहाँ चाहिँ सबै त्यो गगन थापाका मान्छेहरू छन्। अहिले नाटक गरिरहेछन्, गगनको विरोधको नाटक गरिरहेछन्, तर मान्छे काङ्ग्रेसका हुन्। रविलाई अब किनारा लगाइदिएर उनको हातमा पार्टी लैजाने कुरा छ, अरू केही पनि छैन। केपी ओलीको शक्ति त्यहाँ लागिरहेछ। जस्तो त्योभन्दा पनि अझ भनौँ, काङ्ग्रेसले जो मरिहत्ते गर्यो नि, काङ्ग्रेस के त भन्छ जस्तो देउबा ग्याङमा पनि जोड पर्यो, बढी जोड पर्यो र काङ्ग्रेसको जो जबरजस्ती भयो नि अहिले, जसै पनि पक्राउनुपर्छ, जसरी पनि पक्राउनुपर्छ, किन त्यो अमेरिकनहरूको निर्देशन छ, होइन। कुनै पनि हात पनि नछोड, बाटो त साफ गर्नु पर्यो। जस्तो फौजदारी मैले भने नि सङ्गठित अपराधमा, जबकि त्यो सङ्गठित अपराधै होइन, त्यो हो भने पनि त्यो व्यक्तिगत हो त्यो, होइन। अब रवि लामिछानेको कुनै ग्याङ त छैन, सहकारीमा लुटपाट मचाउने कुनै ग्याङ त त्यहाँ छैन, अथवा त्यस्तो कुनै सङ्गठित चाहिँ नियमित रूपमा त्यस्तो ग्याङसँग मिलेर गर्दै आएको केही काम त छैन। तर सङ्गठित अपराधमा किन हाले भनेपछि कारण अर्कै छ। कारण के छ भन्छ भने उनलाई राजनीतिबाट साफ पारिदिने कुरा छ, होइन। यस्तो अभियोग लगाइदिने होला, ठुलो कारवाही हुन्न, फेरि मैले त्यो भन्न खोजेको होइन, उनलाई दण्डित गर्ने कुरा छ क्या, उनलाई दोषी देखाइदिने, होइन, फौजदारी अभियोगमा दोषी देखाइदिने ताकि राजनीति गर्न नमिलोस्, होइन। अब त्यसपछि अर्को मान्छे पदस्थापन गर्ने र एउटा जेलेन्स्की मोडेलको पार्टी अगाडि बढाउने जो उनले युक्रेनमा गरिरहेछन्, योभन्दा बढी मिसन केही छैन। नत्र यिनी अपराधी, यिनी हत्यारा, यिनी लुटेरा, त्यही धनराज गुरुङ, एउटा ख्याल गर्नुहोस्, मलाई त याद छ, यो 7-8 वर्ष अगाडिको कुरा हो। विदेशीले कस्तो खेल खेल्दो रहेछ भन्छ भने धनराज गुरुङलाई काङ्ग्रेसभित्रको देवताको रूपमा ठुलो प्रचार गर्यो यहाँको मिडियाले। देवता, स्वच्छ क्रिम भिजन भएको धनराज गुरुङ। एकन्ताको यो 5-7 वर्ष अगाडि कस्तो थियो भन्छ भने मानौ काङ्ग्रेसभित्र कुनै देवता आइपुग्यो, त्यस्तो माहौल यिनले बनाएका थिए, होइन। त्यो मान्छे उठाउनुको निम्ति यिनले त्यस्तो गर्छन्। कसैलाई प्रायोजित रूपमा उठाउनु छ भने उनले यस्तो चाहिँ तपाईँको मिडियाबाजी विज्ञापन गर्छन्। धनराजलाई गरे, आज त्यो धनराज तपाईँको अरबौँ रुपियाँ चाहिँ तपाईँको लुट्ने लुटेराको चाहिँ तपाईँको सक्कलमा देखा परेको छ, तर कारवाही हुँदैन, होइन। तपाईँ फेसबुक, ट्विटरमा आइरा यिनी सहकारीमा अपराध गर्ने लुटेराहरू काङ्ग्रेस, एमाले र माओवादीको मान्छेको लिस्ट हेर्नुहोस् त, होइन, 20-25 जनाको लिस्ट सारा बाहिर आइरहेछ, छानबिन कोही माथि छैन, कसै माथि छैन, अरबौँ छ, होइन।
यिनले त लगेको खाएको कुरा छ, रविलाई त पैसा झिकेर आफ्नो खातामा लग्यो भन्ने त छैन यिनको आरोप, तर निशानामा रवि छ। किन यो मिसन हो, यो मिसन हो र यो चाहिँ बढ्छ, हामी बुझौँ यो बढ्छ, किन अरूमाथि पनि बढ्छ। जस्तो जसलाई जसलाई ठेगाना लगाएर चाहिँ तपाईँको सिद्ध्याइदिनु छ, विदेशीले त्यहाँ अब बिस्तारै सबैलाई केन्द्रित गर्छ, किन यिनी सबै बलिका बोका हुन्, होइन? यिनी चाहिँ कुनै समय त्यस्तै समय आयो भने बलिमा काट्नुको निम्ति राखिएका पालिएका बोका हुन्, होइन? अब तपाईँको चाहिँदासम्म चाहिँ उनले प्रयोग गर्ने हो, होइन? अब त्यो चाहिँ नचाहिने भयो अथवा अर्को विकल्प भयो भने यिनले चाहिँ काटिदिने हो। त्यो लाइनमा अरू धेरै हुन सक्छन्, बिस्तारै धेरै आउँछन् होला। आज एउटाले एउटालाई समातेर एउटा अपराध गरिरहेछ, भोलि अर्काले गर्ला, त्यो अब आफ्नो ठाउँमा छ। तर नेपालीहरूले बुझ्ने के हो भन्छ भने रवि लामिछानेले जानी बुझिकन जुन दूषित व्यवस्था, घृणित व्यवस्था, अपराधी व्यवस्था, अर्काले बक्सिस दिएको व्यवस्थालाई लोकतन्त्र, जस्तो उनले भने नि व्यवस्था खराब होइन, अवस्था खराब हो, अवस्था बदल्नुपर्छ भने त्यही पाप लागेको छ अहिले, होइन? साम्राज्यवादको पापको पिण्डलाई लोकतन्त्र भनेर उनले जो चाहिँ तपाईँको भ्रम सिर्जना गर्ने, उसको मतियार बन्ने काम गरे नि, त्यही फल भोगिरहेछन् अहिले र यो सबैले भोग्छन् भोलि। यस्तो झुट कुरा, एउटा अपराधलाई चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको धर्म, अपराधलाई धर्म भनेर अपव्याख्या गर्ने जति मान्छे छन् नि, सबैको यही नीति हुनेवाला छ। यिनले पनि साम्राज्यवाद तोपे, यिनै अपराधीसँग मिलेर, यिनलाई लोकतान्त्रिक मिलेर, यही ओलीसँग मिलेर यिनले मन्त्री खाएका हुन्, माओवादी काङ्ग्रेससँग मिलेर मन्त्री खाएका हुन्। हो, अपराधले कुनै दिन गएर पोल्छ, गलत काम गर्दाखेरि आज उनलाई पोलिरहेको छ। र मैले यति बेला घन्टीका मान्छेहरूलाई भन्छु, घन्टीका मान्छेहरूलाई ठिक छ, उनीहरू जो चाहिँ अहिले जुलुस प्रदर्शन देखिन्छ ठाउँ ठाउँ, पोखरा देखिन्छ, काठमाडौँ देखिन्छ, स्वाभाविक छ त्यो आक्रोश मान्छेमा हुन्छ। तर उनले एकचोटि बुझुन्, उनले के बुझुन् होइन, उनी यदि विशुद्ध भेडा मात्रै होइनन् भने, होइन, अथवा बलिको निम्ति राखिएका बोका मात्रै होइनन् भने उनले बुझुन् यो ओलीले शेरबहादुरले गरेको होइन, यो यिनका पछाडिको मालिकले गरेको हो। त्यसकारणले त्यो मालिकका विरुद्धमा आउने चेतना यिनको आउँछ कि आउँदैन। यो अमेरिकनले गराइरहेछ अथवा इन्डियाभित्रको एउटा फ्याक्टर होला, यिनको ताकतले भ्याउँदैन। यत्रो खरबौँ अरबौँ लुट्ने एमाले, काङ्ग्रेस, ओली, देउवाले यो दुस्साहस गर्न सक्छन्? यो कसरी पत्याउने कुरा हो, होइन? जुन मान्छे खरबौँको घोटालामा नाङ्गी रूपमा मुछेको छ र रविलाई मुद्दा लगाउँदा लगाउँदै जसले मिनबहादुरसँग त्यत्रो जमिन खाइरहेछ, एउटा माफिया, त्यो पनि दण्डित माफियासँग, होइन, यिनले आफ्नो चाहिँ बर्कतमा गर्छन्? असम्भव। किन भन्छ भने त्यसरी गऱ्यो भने मेरो त केही पनि रहनु, उनलाई त डर त हुन्छ नि। त्यसरी मैले गरेँ, आफ्नो अपराध देख्दा देख्दै अर्कालाई मैले गरेँ भने उसले त सबै निकाल्छ, मलाई पनि सिद्ध्याउँछ, डर त हुन्छ। तर निडरतापूर्वक यिनले किन गरिरहेका छन्? किन? मालिक छ, मालिक छ। र उनी कहाँ विश्वस्त छन् भन्छ भने मेरा विरुद्ध चाहिँ कोही आयो भने त्यो मालिकले त्यसलाई ठेगान लगाइन्छ, सिद्ध्याइन्छ होला। रविलाई पनि यो धम्की गएको होला, रविलाई पनि यो धम्की गएको होला, नगएको भए यो जान्छ, रविको कित्तामा पनि जान्छ। उनले कसरी मान्छे सेट गरिरहेछन्? रविलाई बाहिरबाट आक्रमण होइन कि भित्रबाट खुइल्याउनको निम्ति कहिले केही रिपोर्ट ल्याउने, कहिले चाहिँ राजीनामा गर्ने, गिरफ्तारीको मौमा राजीनामा गर्ने, भोलि वक्तव्य आउँछ। अब वक्तव्य त दिए नि त, दोष छ, रविको दोष छ, होइन? त्यही चाहिँ तपाईँको के अरे मनिष झा भन्ने मान्छे बोलेको होइन केही समय अगाडि, उनको दोष छ, सहकारीमा उनको दोष छ, त्यो चाहिँ रियलाइज गर्नुपर्छ भनेर चाहिँ बोल्या होइन, होइन? भित्रैबाट डाम्न सुरु गरिसके रविलाई, होइन? त्यस कारणले मैले उपाय देख्दिनँ, किन यो राजनीतिक मिसन हो। अब रवि आफ्नै समस्याले फसेको हो, मेरो बुझाइ त्यो हो, होइन? अब त्यो दृष्टिकोणविहीनता अनि त्यो साम्राज्यवादको चाकडी, तिनका दलालको चाकडी, माफियाको चाकडी, उनलाई रिझाउनुको निम्ति त्यही ढङ्गले काम गर्ने, यिनै प्रवृत्तिको कारणले रविको यो दुरावस्था भएको हो। पार्टी उनको हातमा रहन्न, होइन? पार्टी खोस्ने मुख्य मिसन हो। अमेरिकनहरूले आफ्नो पात्र लग्न खोजिरहेका छन् र मलाई विश्वास छ रवि डामिएपछि, अब पासपोर्टको कुरो पनि निकाल्ने भन्ने छ, रवि डामिएपछि सभापति अर्को बन्छ, एउटा अमेरिकन आएर सभापतिको चाहिँ पद ओगर्छ। त्यसपछि मेरो अनुमान, मैले त्यो धेरै सत्य देख्छु, काङ्ग्रेस फुट्छ। त्यसपछि काङ्ग्रेस फुट्छ। किन भन्छ भने सभापतिको चाहिँ तपाईँको ठाउँ क्लियर भयो भने काङ्ग्रेस फुट्छ। गगन थापाको ग्याङ र त्यो घन्टीको वरिपरि जो सिआइए र युरोपियन युनियनका मान्छेहरू राखिएका छन् उनको एउटा पार्टी बन्छ र हुनसक्छ तितरभित्र भएका काम नलागेका, पहिलेको प्रयोग काम नलागेका केही मान्छेहरू त्यहाँ चाहिँ लगिन्छन्। मलाई आश्चर्य लाग्ने छैन। त्यहाँ चाहिँ बिस्तारै बाबुरामहरू, सिके राउतहरू त्यहाँ पसे भने वार्ताको नाममा बहानामा त्यहाँभित्र गए र बिस्तारै बिस्तारै एउटा पार्टी बनाए भने पनि आश्चर्य मान्नुपर्ने कारण छैन। किन नेपालमा कथित राजनीति गर्नेहरूको हैसियत यही हो, औकात यही हो, यिनको स्तर यही हो, चरित्र यही हो। त्यसकारणले गर्दाखेरि अब यो सेरोफेरोलाई अलिकति हामीले ठिक ढङ्गले बुझ्न सकेनौँ भने हामी चाहिँ एउटा अलिकति डरलाग्दो चक्रव्यूहमा फस्न सक्ने खालको खतरा हुन्छ। यो घटनालाई पनि हामीले यही कोणबाट अलिकति राम्रोसँग अध्ययन गरौँ। हामी धेरै नभक्यौँ, बाहिर बाहिर चाहिँ तपाईँको यसले भ्रष्टाचार गर्यो, त्यसले गरेन, होइन यसले कति गर्यो, त्यसले कति गर्यो, यस्ता कुरामा नबगाउँ, होइन यसका पछाडि के छ हामी त्यहाँ जाउँ भन्ने चाहिँ